स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र धेरैजसो साथी भाइ बहिनीहरूले मलाई म्यासेजमा मेसेज, इन्स्टा, फेसबुक सबैमा फ्लड गरिसक्नु भएको थियो कि दाइ लोकसेवा प्रिपरेसन कसरी गर्ने र लोकसेवामा के कस्तो पढ्नुपर्ने हुन्छ, लोकसेवाको इक्जाम प्याटर्न कस्तो हो भनेर तपाईहरुलाई धेरैजनाले सोध्नु भएको थियो है त। सो हेर्नुहोस्, यसमा दुईवटा फेज हुन्छ। फर्स्ट फेज पास गरिसकेपछि सेकेन्ड फेज भनेको इन्टरभ्यू फेज हो, त्यो त फर्स्ट फेज पास गरेपछि हुन्छ है त। सो फर्स्ट अफ अल तपाईहरुले यो फर्स्ट फेज बारेमा बुझौँ। हेर्नुहोस्, यो फर्स्ट फेज भनेको कति मार्क्सको हो त? एज अ टोटल 200 मार्क्सको। अब तपाईहरुले 200 मार्क्सलाई दुई प्रकारमा डिभाइड गरिएको छ है त। पहिलो भनेको प्रथम पत्र हुन्छ, दोस्रो भनेको द्वितीय पत्र। सिम्पल भाषामा बुझौँ भने यसमा दुईवटा एक्जाम हुने गर्दछ। फर्स्ट फेज भनेको है त, फर्स्ट पेपर भनेको के हो त? एमसीक्यू हो। के हो त? एमसीक्यू बेस्ड हो। र कतिवटा एमसीक्यू आउँछ त? 100 वटा एमसीक्यू हुन्छ टोटल। र फुल पास मार्क्स कति हो त? पास मार्क्स भनेको 40 हुन्छ। अब कुरा के बुझौँ त, यसमा नेगेटिभ मार्किङ पनि हुन्छ है त, नेगेटिभ मार्किङ हुने गर्दछ। क्लियर? नेगेटिभ मार्किङ भनेको कस्तो भयो त? तपाईले सबैलाई थाहा छ, एउटा क्वेसन ठिक गरे बापत एउटा हो भने एउटा रङ गरे बापत कति भयो त? कट्टा कति हुन्छ त? 20% मार्क्स के हुन्छ? कट्टा हुने गर्दछ, लेस हुने गर्दछ। भनेको अर्थ यदि तपाईले 5वटा एमसीक्यू है त, 5 क्वेसन एउटा एमसीक्यू भनौँ रङ गर्नुभयो भने, 5वटा एमसीक्यू रङ गर्ने भयो भने 5 मार्क्स त आफै पनि गयो, प्लस 1 के को हुन्छ त? 20 को 5वटा गर्ने 1 मार्क्स हुन्छ। मिन्स तपाईको कति मार्क्स कट्छ त? 6 मार्क्स कट्ने गर्दछ, 6 मार्क्स लेस हुने गर्दछ। सो यो फर्स्ट पेपरको कुरा भयो। सो फर्स्ट पेपरमा हुने भनेको के हो त? एमसीक्यू बेस्ड हो। र यसको टाइम फ्रेम कति हो त? 1 घण्टा 15 मिनट। कतिलाई लाग्ला कि ए दाइ यो एक्जाममा त 1 घण्टा 15 मिनट एकदमै कम हो। रियलमा भन्दाखेरि मलाई चाहिँ 100वटा क्वेसन गर्न 30 मिनट्स पनि लागेको थियो है, 30 मिनट्स म्याक्सिमम 30-40। अब एक लाइनर क्वेसन हुन्छ अनि त्यहीँबाट थाहा हुने गर्दछ है त। क्लियर? र यसमा छिटो टाइम बच्नु पर्ने कारण यसमा गोलो लाउनु पर्दैन। एबिसिडीमा ए लेख्नुपर्छ, बी लेख्नुपर्छ, सी लेख्नुपर्छ, जुन एन्सर छ त्यो लेखिदिए पुग्छ है त। त्यही भएर टाइम एकदमै धेरै सेभ हुन्छ। सेकेन्ड हो है त, मेन नाम निकाल्ने भनेको सेकेन्ड हो। मैले यस्तो पनि साथीहरू हेरेको छु जसको एमसीक्यू 96 या 94 वटा पनि मिलेको थियो, तर सेकेन्ड पेपर नराम्रो हुँदाखेरि चाहिँ नाम निस्केको थिएन। So second paper is the more deciding one है त। र अर्को कुरा के बुझौँ त, यदि तपाईले एटलिस्ट 40 वटा एमसीक्यू ठिक गर्नु भएन फर्स्ट पेपरमा भने तपाईको सेकेन्ड पेपर चेक हुँदैन है त। त्यही भएर मिनिमम 40 मार्क्स ल्याउनै पर्यो। प्लस नाम निस्किनको लागि मेरो चाहिँ 87 88 वटा एमसीक्यू मिलेको थियो, मैले भनेकै थिएँ। सो सेकेन्ड पेपर एउटा निर्णायक हो। सेकेन्ड पेपर पनि कति मार्क्सको हुन्छ त? 100 मार्क्सको हुन्छ र यसमा तपाईले 3 घण्टा पाउन सक्नुहुनेछ है त। 3 घण्टा। मेरो त पेन स्टप भयो त्यति बेलै पेपर खोसियो है त। यो द्वितीय चरणको म अर्को दिन कुरा गर्छु। द्वितीय चरण भनेको के हो त? तपाईको नाम निस्किसकेपछि एउटा ग्रुप डिस्कसन हुन्छ र इन्टरभ्यू हुन्छ है त। त्यो बारेमा पछि कुरा गरौँला, पहिला नाम निस्केपछि त्यति बारेमा गरौँला है त। त यो एक्जाम लगालग 2 दिन हुन्छ। पहिलो दिन एमसीक्यू, अर्को दिन भनेको सब्जेक्टिभ क्वेसन, जुन कि तपाईहरुले एक्जाममा क्वेसन एन्सर मोडेलमा चाहिँ गर्नुहुन्छ है त। ल अब तपाईहरुले यसपछि हेरौँ है त, यो त्यति मजाले फलो हुँदैन है त। यो फलो छ 1 बाट 10 वटा क्वेसन, 7 बाट 5 वटा, यो त्यति मजाले फलो हुँदैन है त, छोडिदिनु यो कुरा। अर्को कुरा तपाईहरुले एक्जाममा नेपालीमा पनि एन्सर लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, दुवै मिलाएर पनि लेख्न सकिन्छ, इङ्ग्लिस नेपाली पनि लेख्न सक्नुहुन्छ। यसमा हार्ड एन्ड फास्ट छैन। अब धेरै जसो विद्यार्थीहरूको कुरा आयो कि दाइ यसमा पढ्ने के त है त। ल म सिलेबसतिर गएँ है त साथीहरू। ल सिलेबसतिर जाँदाखेरि तपाईहरूले के बुझ्नुपर्छ त, यसमा बेसिक साइन्स सोधिँदैन, बेसिक साइन्स सोधिँदैन। धेरै जसो विद्यार्थी यही मिस्टेक, बेसिक साइन्स यसमा केही पनि सोधिँदैन। यसमा सोधिने भनेको के हो त तपाईलाई clinical plus community medicine plus तपाईलाई नेपालको पोलिसिजहरू सोधिन्छ। अब क्लिनिकलमा थर्ड इयरदेखि यदि तपाई टियुमा हुनुहुन्छ भने के के पर्छ त? थर्ड इयरमा जे जे पर्छ त्यही कुरा।
थर्ड इयरमा तपाईलाई के पढ्छ, कम्युनिटी मेडिसिन इपिडेमोलोजी सोधिन्छ, फरेन्सिक सोधिन्छ। फोर्थ इयरमा तपाईलाई साइकियाट्री भयो, अर्थ के भन्छ सरी, फोर्थ इयरमा हाम्रो एक्जाम हुने भनेको ENT भयो, अर्थोपेडिक्स भयो र अर्को कुन थियो म आफै पनि बिर्सिहालेँ कि, अब हेर्नु फोर्थ इयर पनि बिर्सिन आँटेँ ल है त। सो हेरौँ, सबैभन्दा पहिला आउँछ सेक्सन ए है त। अब हेर्नु यसमा जम्मा जम्मी चारवटा सेक्सन हुन्छ है त, section A, section B, section C, section D। र नाम निकाल्नको लागि सबैभन्दा गाह्रो भनेको सेक्सन डी हो है त। सो फर्स्ट हेरौँ के छ त, सेक्सन ए, यहाँबाट 30 मार्कको क्वेसन आउँछ र जे सिलेबसमा लेखेको छ त्यही आउँछ है, त्यहाँभन्दा बाहेक केही पनि आउँदैन। सेन्ट्रल लोकसेवाहरूले टोटली सिलेबस फलो गरेर मात्र क्वेसन दिन्छन्, तीभन्दा बाहेक अलिकति पनि केही आयो भने तपाईँ उल्टै लोकसेवा आयोगमा केस पनि गर्न सक्नुहुन्छ कि यो सिलेबस बाहिरको क्वेसन आयो। त्यही भएर जस्तो हामी एमइसीले फलो गर्दैन त्यस्तो लोकसेवा आयोग छैन, यो एकदम निष्पक्ष पनि छ र पारदर्शिता पनि छ र सिलेबसको कुरा मात्र सोध्छ। त सेक्सन एमा 30 मार्क्सको आउँछ। त्यसपछि हामी यहाँ बुझौँ, अहिले म बुझाउँछु है त। सेक्सन बी यो पनि 30 मार्क्सको आउँछ। त्यसपछि आयो तपाईलाई के त सेक्सन सी, सेक्सन सीमा तपाईलाई 20 मार्क्सको आउँछ र section D, this is the most hardest one. किन भनौँ त, किनभने धेरै जसो विद्यार्थीले नेपालको हेल्थ पोलिसीहरू पढेकै हुँदैनन्। यसमा सोधिने भनेको तपाईलाई फरेन्सिक सोधिन्छ, कम्युनिटी मेडिसिन र नेपालको पोलिसीहरू सोधिन्छ, त्यही भएर धेरैजनाले यो कुरा पढेकै हुँदैन है त। ल हामीले सेक्सन एबाट स्टार्ट गरौँ है त। सेक्सन ए सबैलाई आउने यही सेक्सन हो, यो सबैको फेभरेट सेक्सन पनि हो। यसमा सोधिने भनेको जेनरल मेडिसिनको टपिक्सहरू छन् है त। र जेनरल मेडिसिन यो 30बाट कति त अराउन्ड 10% कभर गर्छ है त, 30 मार्क्सको यसबाट आउँछ। हाम्रो बेलामा चाहिँ म अहिले क्वेसन पनि हेरौँला हाम्रो बेलामा के सोधेको थियो है त। सो के छ पहिला रेस्पिरेटरी डिजिजमा त्यही कमन डिजिजहरू acute bronchitis, COPD, asthma, pneumonia, TB, हाम्रो बेलामा टिबी सोधेको थियो, Bronchogenic carcinoma, bronchiectasis, occupational lung disease, respiratory failure, SARS, pleural effusion, pneumothorax, bird flu. योभन्दा बाहेक एउटा इभन सिङ्गल क्वेसन पनि सोधिँदैन है, यति हार्ड एन्ड फास्ट हो। क्लियर? अर्को भनेको आयो तपाईलाई के त कार्डियोभास्कुलर डिजिज। हाम्रो बेलामा कार्डियोभास्कुलरको केही पनि सोधेको थिएन, एउटा भने नि यीबाट कुनै एउटा टपिक सोध्छ, हाम्रो बेलामा रेस्पिरेटरीको सोधेको थियो। So rheumatic fever, rheumatic heart disease यो त मोस्ट कमन हो सबैलाई आउने। CCF, left ventricular failure, ischemic heart disease, MI, hypertension, infective endocarditis, congenital heart disease, cardiomyopathies, cor pulmonale, cardiac arrhythmia र कार्डियोजेनिक सक। यतिभन्दा बाहेक सोधिँदैन। जीआईमा त झन् इजी इजी कुरा छ, सबैलाई थाहा हुने acid peptic disease, cirrhosis of liver and ascites, hepatitis, hepatic coma जसलाई हामी हेपाटिक इन्केफेलोप्याथी पनि भन्छौँ, abdominal TB, pancreatitis, worm infestation हो। यो क्वेसन चाहिँ हामीलाई ग्रुप 4 मा सोधेको थियो है त, यो वर्म इन्फेस्टेसनको बारेमा। त्यस्तै ulcerative colitis, carcinoma of GI tract, gastroenteritis, H pylori र GERD सोधेको थियो। त्यस्तै तपाईहरुलाई ब्लड एन्ड लिम्फो रेटिकुलरमा anaemia, leukaemia, purpura, agranulocytosis, polycythaemia, reticulosis र लिम्फोमास। न्युरोलोजिकलमा स्ट्रोक है, यसमा लोकसेवाले जहिले पनि सोध्ने कस्तो क्वेसन हो त, जुन क्वेसन मोस्ट कमन हुन्छ है साथीहरू, जुन तपाईले हेरिराख्ने क्वेसनहरू सोध्छ के तपाईले एकदमै हार्ड एन्ड फास्ट। यसमध्ये पनि जुन क्वेसनहरू तपाईले हेरिराख्नु भएको छ नि हस्पिटलहरूमा केस त्यस्तो त्यस्तो क्वेसनहरू बढी सोध्छ के। जस्तै स्ट्रोक हामी सधैँ हेर्छौँ, मेनिन्जाइटिस जहिले हेर्छौँ, इन्केफेलाइटिस हेरिरहेको हुन्छौँ, हिट टपिकमा पार्किन्सन्स आयो हो, मल्टिपल स्क्लेरोसिस बरु कम सोध्ला, यो किन नहेरिने केस हो, ठुल्ठुलो सेन्टरमा मात्र देखिन्छ है त। इपिलेप्सी फेरि जहिले पनि हामी हेर्छौँ है त, यस्तो यस्तो केसहरू हामी जहिले पनि हेरिरहेको हुन्छौँ है त, त्यही भएर यिनीहरू बढी सोध्छन् है त। इन्डोक्राइनमा त न डायबिटिज भयो है त, नन किटोटिक भनेको डिकेएच सोध्न खोजेको छ है त। त्यस्तै एचएसएस थाइरोटोक्सिकोसिसहरू भयो, जोइन्ट डिजिज, रिनल डिजिज र ट्रपिकल। तपाईहरुले सिलेबस गएर त्यहाँबाट पनि लिन सक्नुहुन्छ है त, वेबसाइटमा पनि हालेको छ। हो, हाम्रो बेलामा साइकियाट्रीको पनि क्वेसन सोधेको थियो है त, साइकियाट्रीको थाहा हुनुपर्छ। स्किजोफ्रेनियाको बारेमा सोधेको थियो है त, स्किजोफ्रेनियाको मैले पुरै भर्गा लेखाएको थिएँ है त आहुजाबाट पढ्दाखेरि। र डर्मेटोलोजीको हाम्रो बेलामा के सोधेको थियो कि सोरियासिस सोधेको थियो जस्तो लाग्छ, सोरियासिस सोधेको थियो है त, क्लियर है त। हेर यहाँ सोरियासिस हालेकै छ नि, हो सोरियासिस सोधेको थियो।
अब हेर त, साइकोसिसभित्र स्किजोफ्रेनिया पर्छ नि, त्यो सोधेको थियो। सो यहाँ भएकै कुराहरू मात्र सोध्छन् है त। त्यसपछि आउँछ तपाईँहरूलाई फार्माकोलोजी। मैले भनेको थिएँ कि सोधिँदैन त्यसको त। फार्माकोलोजी कुन सेन्समा सोधिन्छ त? इमर्जेन्सी मेडिसिनको फर्ममा सोधिन्छ। जस्तो हाम्रोमा यही सोधेको थियो, ओपी पोइजनिङको पुरै डिटेलै सोधेको थियो, ओपी पोइजनिङको म्यानेजमेन्टदेखि हरेक कुरा सोधेको थियो एन्ड त्यो कुरा हामीले लेखेको थियौँ है त। सो ओपी पोइजनिङ सोधेको हो। अब यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र इमर्जेन्सी मेडिसिनमा त भइ नै हाल्यो। अप्रोच सोध्छ है त। तपाईँहरूले फास्ट ट्र्याक, मैले पनि फास्ट ट्र्याक पढाएको थिएँ, फास्ट ट्र्याक किताब चाहिँ राम्रै हो है। मलाई त क्विक सेसनको लागि मलाई एकदमै यहाँ कुन कुन क्वेसन छ let me see from mobile है, मसँग मोबाइलमा फोटो छ, अब अहिले त हाल्न मिलेन दो। ल के सोधेको थियो त्यही त मैले tuberculosis, organophosphate poisoning, psoriasis and schizophrenia from this. Second one आयो तपाईँलाई सेकेन्ड सेक्सन बीमा जेनरल सर्जरीबाट। जेनरल सर्जरीबाट हामीलाई सिम्पल क्वेसन सोधेको थियो है त। यहाँ हेर्न सक्नुहुन्छ यी मध्येमा हामीलाई सोध्ने भनेको कहाँ गयो, कहाँ गयो, एपेन्डिसाइटिस सोधेको थियो क्या। मलाई त झन् इजी लागेको थियो एपेन्डिसाइटिस। फेरि यो इजी भएर हामी लेख्दैनौँ, के भन्छ प्र्याक्टिसमा हेर्नुहोस्, आउनु र लेख्नुमा फरक कुरा है, कस्तो मिठो गरी लेख्नुहुन्छ त्यसमा पनि फरक पर्छ। सो हाम्रो बेला यो सोधेको थियो, यो सबै कमन टपिकहरू हो। Clear? General surgery 10% cover गर्छ। त्यसपछि आउँछ तपाईँलाई अप्थाल्मोलोजी हो। अप्थाल्मोलोजी धेरै जसो विद्यार्थीहरू बिगार्छन्, हाम्रो बेलामा अप्थाल्मोलोजीको सोधेको थिएन। तर तपाईँले कुनै कुनै प्रदेशको, मैले now लोकसेवा निस्केपछि कति प्रदेशहरूको क्वेसन हेरेँ भने तिनीहरूको फेभरेट क्वेसनमा यो दुईटा हो। एउटा त ग्लाउकोमा एकदम फेभरेट छ तिनीहरूको, क्याटाऱ्याक्ट एकदमै फेभरेट छ, ट्र्याकोमा पनि फेभरेट क्वेसनमै पर्छ है त। र अर्को भनेको फेभरेट क्वेसनमा उनीहरूलाई इरिडोसाइक्लाइटिस है त, यो एकदमै फेमस क्वेसनहरूमा पर्छन् क्या। अब अरू पनि नसोध्न सक्ने होइन, तर यिनीहरू बढी बढी सोधिरहेको हुन्छन् है त। त्यस्तै इएनटीको क्वेसन हाम्रोमा सोधेको थियो है। इएनटीको क्वेसन हाम्रोमा सिएसओएम सोधेको थियो है त, क्रोनिक सुपुरेटिभ ओटाइटिस मिडियाको बारेमा, जुन कि कमन क्वेसन पनि हो है त। त्यहाँ हेर्नुहोस् त, यहाँ धेरै टपिक छैन। तपाईँले यदि एमबिबिएस मजाले पढ्नु भएको छ भने तपाईँले हरेक क्वेसन बारेमा लेख्न सक्नुहुनेछ। डेन्टलको सोध्छ, मलाई लोकसेवा दिँदाखेरि मैले त आफै न सिलेबस हेरेर गएको, मैले सिलेबस पनि देखाएको थिएन। लिटरल स्पिकिङमा स्टेप 2 पढिरहेको थिएँ, त्यति बेला चाहिँ गएको एक्जाम दिन। सो मलाई पनि थाहा थिएन कि डेन्टलको पनि क्वेसन सोध्न सक्छ भनेर। Extraction of teeth, dental caries, gingivitis, pulpitis, root abscess, leukoplakia, carcinoma of gum, pericoronitis, dentigerous cyst. यदि यो क्वेसनहरू आएको भए त मेरो नाउँ निस्किन्थेन है, डेन्टलको मैले पढाएको थिएन, अब के भन्नु त। त्यसपछि आयो तपाईँहरूलाई हो बोन फ्र्याक्चर। बोन फ्र्याक्चरमा हाम्रो बेलामा इजी आएको थियो है त। कुन थियो? कोलिज फ्र्याक्चर थियो I guess है त। कोलिज फ्र्याक्चर हाम्रो बेलामा सोध्या हो, कुन थियो? कोलिज फ्र्याक्चर सोधेको। सो फ्र्याक्चरको बारेमा हेर्नु, यो सिम्पल सिम्पल क्वेसन हो। अर्थोको जसले पनि फ्र्याक्चर सोधेको थियो हाम्रो, कोलिज फ्र्याक्चर, डिस्लोकेसन, क्रस इन्जुरीहरू त यो त इजी क्वेसन्सहरू हो। एनेस्थेसियाको योभन्दा अगाडिको लोकसेवामा सोध्यो, जति बेला हाम्रो साथी हरिश डाईहरू नाम निकालेका थिए, हरिश डाई सन्देशहरू, तिनीहरूमा 10 प्रिन्सिपल्स अफ त्यो एनेस्थेसिया छ नि, एनेस्थेसिया निमोनिक त्यो सोधेको थियो है त। यो पनि मजाले गर्न सकिन्छ। र प्याथोलोजीको खासै त सोधिँदैन, त यहाँ इन्टरप्रिटेसन अफ ल्याब रिजल्ट गरी है, तपाईँलाई त्यसरी गरी सोधिँदैन। सीमा आयो तपाईँलाई गाइनेकोलोजी, हेर्नुहोस् योभन्दा बढी टपिक सोध्दैन। गाइनेकोलोजीमा हाम्रो बेलामा झन् इजी सोध्या हो, पिपिएच सोध्या हो है त। यो पिपिएच याद गरेर गएको थिएँ, याद के गर्नु, म्यानेजै गर्थ्यो हस्पिटलहरूमा, त्यो हो इजी क्वेसन थियो। अनि त्यसपछि चाइल्डहुड डिजिज, धेरै जसो विद्यार्थीहरू यो पढेर जान्छन् होइन, तर प्रब्लम के छ, तपाईँहरूले यो पढ्नुहुन्न के, CBIMNCI हो, यो बेसिसको प्रोटोकल म्यानेजमेन्टमा जानु पर्यो के। हाम्रो बेला पनि लेखेको थियो क्लासिफाई एन्ड ट्रिट के treatment of pneumonia according to CBMNCI guidelines, र सबैजना यत्तिकै लेखेर आयो। जसले CBMNCI गाइडलाइन्सहरू राम्रो लेखाएको छ उनीहरूको मार्क्स आएको छ है त। त्यही भएर हाम्रो नेपालमा जे पनि म्यानेज हुन्छ CBMNCI गाइडलाइन्सबाट हो। र त्यसपछि लास्टमा आयो तपाईँलाई ग्रुप डी हो, यो डिसाइडिङ फ्याक्टर हो नाम निकाल्नको लागि, यो एकदमै धेरै नाम निकाल्नको लागि, किनभने हामीले त एमबिबिएसमा पनि यो पार्ट छोडेकै हुन्छौँ। सो कम्युनिटी मेडिसिन मजाले पढेर जाने है त। यो मजाले भनेको यसमा तपाईँले हेर्न सक्नुहुन्छ तिन चारवटा कुरा कसैलाई पनि थाहा हुँदैन। Health care delivery system of Nepal, federal पछि प्रोभिन्सियल, प्रोभिन्सियल पछि कसरी आउँछ लोकल लेभलमा यसको छ। यसमै तपाईँलाई आयो एमओएचपी को कस्तो छ, एमओएचपी हाम्रो ministry of health and population, DOHS को अर्ग्यानोग्राम, योहरू सोध्ने क्वेसन हो के। यसमा हुने प्रब्लम के हो है त। म त अब लाहान अस्पतालमा काम गर्दाखेरि पुरै नर्मली अस्पतालको धेरै जसो काम गर्थेँ, सो मलाई यो सबै कुरा आउँथ्यो पनि, पढाए पनि थिएँ है त, त्यही भएर मलाई यो मजाले आउँथ्यो। हाम्रो बेलामा चाहिँ यो क्वेसन सोधेन, यो क्वेसन मलाई अन्तर्वार्ताहरूमा सोधे है त। इन्टरभ्यूमा मलाई चाहिँ टोटली सोध्नु भएको थियो उहाँहरूले, and then I got to know everything है त। अब मलाई चाहिँ इजी, हाम्रो बेलामा इजी लिखितमा के आएको थियो, worm infestation, what are the common worms in Nepal and public health अप्रोचले कसरी तपाईँहरूलाई त्यो गर्ने, क्लियर। यो क्वेसनहरू तपाईँहरूले थाहा हुनु पर्यो। अनि प्लस म लोकसेवाहरूलाई ट्युसन पढाउँथेँ कि लाइक एचएहरूलाई, सो मलाई यो कुराहरू मजाले नै आउँथ्यो कि। यो क्वेसन पनि छ है, job description of medical officer तपाईँलाई भन्यो भने तपाईँलाई चाहिँ आउँदैन है त, किनभने मलाई थाहा छ यो लेख्न मलाई गाह्रो हुन्छ। हाम्रो बेलामा यो आएको थियो फोरेन्सिक मेडिसिनको क्वेसन। म लाहानमा चाहिँ मजाले नै गर्थेँ, के भन्छ पोस्टमर्टम कति 300 भन्दा बढी गरिसकेको थिएँ। यो सोधेको थियो है, postmortem and its legal implication. So कति बेला इन्क्वेस्ट पेपरदेखि के के आउँछ। र यो म त्यो दिन हेरेँ कि यो कोशी प्रदेशको इक्जाममा चाहिँ ओसिएमसी को बारेमा सोधेको थियो है त, रेपको बारेमा कसरी त्यो गर्ने, यो प्रोसेसको बारेमा सोधेको थियो। जसले सरकारी अस्पतालमा काम गरिरहेको छैन त्यसले यो क्वेसन लेख्नै सक्दैन। मेडिकल इथिक्स बारेमा, मेडिकल इथिक्सको प्रिन्सिपलहरू कुन कुन हुन् यो बारेमा सोध्छ होला तपाईँलाई। मेडिकल इथिक्समा प्रिन्सिपल अफ बेनिफिसियन्स है त, नन म्यालिफिसियन्स, यो सबै सोध्छ, प्रिन्सिपल अफ भेरासिटीको कुरा हो। र त्यसपछि लास्टमा आउँछ तपाईँलाई नेपाल हेल्थ सर्भिस एक्ट है त, त्यस्तै Nepal health service regulation act, national health policy, second long term health plan है त, legalization of abortion, organ transfer, त सबै नेपाल मेडिकल काउन्सिल एक्ट, यो सबै मैले खाएरै गएको थिएँ। सँगसँगै मलाई चाहिँ पुरै डिटेलमा नेपालको संविधान सोध्नु भएको थियो स्वास्थ्यको धारा एन थ्रुबाट। त्यसपछि सस्टेनेबल डेभलपमेन्ट गोलतिर इन्टरभ्यू आफ्नोतिर लग्ने हो क्या, जुन तपाईँलाई आउँछ। मैले हरेक एन्सरलाई सस्टेनेबल डेभलपमेन्ट गोल नेपालको गोलसँग जोड्दै गएको थिएँ, यो कुराहरू सोध्नु भएको थियो एन्ड then राम्रै भएको हो। अब यहाँ हेर्नु स्याम्पल क्वेसनहरू पनि छ, यस्तो मजाले दिएको छ है, स्याम्पल क्वेसनहरू हेर्न सक्नुहुन्छ। र लिखितको पनि, अनि लिखितको पनि अब लाइक म अब तपाईँहरूले यदि भन्नुहुन्छ नि बेला बेलामा लिखितको अब कति दिनहरू कसरी लेख्ने भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ बेला बेला चाहिँ भनिदिने नै छु। मैले नोटहरू पनि बनाएको थिएँ, कहाँ गयो नोट थाहा नै भएन। अब ठ्याक्कै यो इक्जाम्पल स्टेप 2 थियो अनि मलाई थाहा भएन, अनि नोटहरू को को साथीहरूलाई दिएको छु। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्, राम्रो लागिरहेछ भने भन्नुहोस्, म अझै पनि यो भिडियोजहरू तपाईँहरूको लागि बनाउँछु र केही पनि हेल्प चाहिएछ भने भन्नुहोस् है त। हामी राम्ररी पढ्यो भने गर्न सकिन्छ। मेरो पनि फर्स्ट एटेम्पटमै निस्केको, तपाईँहरूको पनि निस्किन्छ। र यो कुनै पनि लोकसेवा खुलोस् नखुलोस्, सेन्ट्रल लोकसेवा हरेक साल खुल्छ, कार्तिकमा यसको फर्म खुल्छ है त, कार्तिकमै होला, अब त खुल्ने टाइम पनि आइसक्यो। र सिट एकदमै कम खुल्छ है। सेन्ट्रल लोकसेवाको फाइदा के हो त, तपाईँ कुनै एउटा प्रोभिन्समा टिकेर बस्नु पर्दैन, तपाईँ नेपालको कुनै पनि अस्पतालमा काजमा जान सक्नुहुनेछ। त्यो चाहिँ एउटा फाइदा है सेन्ट्रल लोकसेवाको। ल हस् त सबैलाई bye bye and all the very best साथीहरू।